जानु त। ल, तपाईँ।
यो हो?
हो।
सबैजना क्लिक गर ल।
नमस्कार, म चाहिँ लेखबहादुर धिमाल, होइन? मेरो चाहिँ अब यही सुर्लारी 3 हो, स्थानीय हो।
स्थानीय व्यवसाय।
दोकान चाहिँ यहाँ मङ्गलबारे चोकैमा छ। यहाँ चाहिँ अब सदस्य साथी।
एउटा केहीमा आबद्ध।
ल, को को नेक्स्ट? सुरेश भट्टराई।
भन्नुहोस् ल।
ल, ल, भयो, भयो, ल, ठिक छ।
यति नै हो।
ल, ल, ल।
अब यो सर्टकट गरौँ कि। एउटा यो भेटरेन्स क्लबको पदाधिकारीज्यूहरू, होइन, चासो राख्नुभयो युवाहरूले खेलकुदमा। हाम्रो विशेष गरी रामजीले अब चाहिँ उहाँ र म त सँगै बस्या, होइन, उहाँ आर्मीमा, म पुलिसमा, हामी चाहिँ सङ्गठनमा सँगै बस्या अनुसन्धानको असालसम्म। त्यो भएको हुनाले पनि उहाँले एउटा चासो राख्नुभयो। अब मान्छे कमै छौँ, त्यत्रो उ भएर यो भएको होइन। अब हामी छौँ, सबैसँग बाक्लो हुन्छ। सर्वप्रथम मेरो परिचय चाहिँ, नाम चन्द्रबहादुर कार्की, पद प्रहरी सहायक निरीक्षक, जन्मथलो सङ्खुवासभा चैनपुर, कर्मथलो झापा गौरादह, अहिले बस्दै आएको। जागिरको दौरान 25 वर्षमा हिँड्दैछ। तपाईँहरूले परिचय दिइहाल्नुभयो। अब यी परिचय अहिले यो म फलानु भन्दाखेरि पनि अध्यक्षसँग चाहिँ अब नजिकै भएको हुनाले अलिकति टच भएर अब राम थापा भनेपछि चिनिहालेँ है। अब कति बिर्सिने पनि सकिन्छ, के भन्छ, मेमोरिज राखेको छु। फेरि पुनः यही उसमा चाहिँ आएर, क्लबको उसमा आएर एकखेप बसेर हामी, यो राम्रो कुरो हो खेलकुद भनेको। म पनि खेल्ने मान्छे हो। फुटबलमा चाहिँ अब पहाडमा हुर्केको, फुटबल चाहिँ त्यति ढाका टिप्दैन। भलिबल र ब्याडमिन्टन चाहिँ, अब ब्याडमिन्टन नि यहाँ आएर सिकेँ, उहाँ त के खेल्न पाइन्थ्यो र। ब्याडमिन्टन अलिअलि खेल्छु। अब भलिबल चाहिँ अलिकति राम्रै हान्थेँ, अहिले चाहिँ यो पातो सर्केर देब्रे हान्छु म। अलिक पहिले चाहिँ बलै फुटाउँला जस्तो जोस आउँथ्यो, अब त मान्छे नै फुट्ने बेला भयो, के अब बुढो भयो। त्यो भएको हुनाले खेलमा म पनि रुचि राख्ने मान्छे हो। यसरी जागरुक गरेर यस्तो चाहिँ यो क्लबलाई चाहिँ अब कता के छ समितिको, होइन, कहाँ के गर्नुपर्ने सुरक्षाको दृष्टिकोणले म एउटा नयाँ इन्चार्जको रूपमा म तपाईँहरूको मङ्गलबारे चौकीमा आएको छु। युवाहरूको साथ चाहिन्छ। पुलिस मात्रै सफल हुन्छ र? अब युवा यसरी गेममा यत्रो एक्सर्साइजहरू त यस्तो अमूल्य शरीर फेरि पाइन्छ? यस्तो चाहिँ अमूल्य शरीरहरू हाम्रो चाहिँ जन्मेर यो ठाउँमा आएको छौँ। अब चाहिँ अर्को चाहिँ ऊ त्यहाँ कुनामा जाने, अनि त्यहाँबाट अर्को घोच्ने, अर्को खाने, त्योभन्दा हेर्नु त यो कति पवित्र छ, यसले कति चाहिँ शरीरलाई उ गर्छ।
खाऊ न, खाऊ। भाइ।
यहाँ आइज न।
यो पनि सशस्त्रै हो नि। ल है।
अहिले कार्यरत कहाँ हो? के दर्जा? जवान। ए, यहीँ घर?
भर्खरको हो नि त ऊ त अनि।
हो?
यो हाम्रो क्लबमा चाहिँ हजुरको सबै समेटेर लगेको छौँ कि।
हाम्रै त नाति हो अनि भनेपछि कति सानो।
ठिक छ, होइन तपाईँ भइसकेपछि क्लब अब ट्रान्स क्लब कसरी उकालो लाग्छ भन्ने कुरो के छ। एक त आर्मी अब अरू जस्तो चाहिँ सुदुर बुदुर गरेर त्यो चाहिँ उठेकोलाई हिनामिना गरेर पनि गर्दैन जस्तो लाग्छ मलाई, होइन?
हेलो। ल, ओके।
घर चाहिँ बजार कि यता स्कुल ठाउँ?
मेरो बजार गौराको बजार ठ्याक्कै गोविन्द सरलाई चिन्नुहुन्छ नि, गोविन्द सर।
के भन्नुभयो कि? हामी सँगै त झरेको माथि।
ए हजुर।
नमस्कार हजुर।
के हिँडेको?
तपाईँ केमा?
म त साइकलमा जाने। यहाँ छ। ल त साथीहरू, आज हाम्रो सानो परिचय कार्यक्रम थियो। हाम्रो नयाँ एसआई साहब आउनुभएको रहेछ मङ्गलारे चौकीमा, मङ्गलारे उर्लाबारी 3 मङ्गलारेको प्रहरी चौकीमा चाहिँ नयाँ एसआई साहब आउनुभएको थियो। त्यही परिचय कार्यक्रम भेटरानले चाहिँ राखेको थियो, त्यही भएर चाहिँ हाम्रो सानो प्रोग्राम थियो। अहिले चाहिँ समाप्त भयो। मेरो भ्लग आजलाई यति नै, हेरिदिँदै गर्नुहोला। ल त साथीहरू।